मनिषले अहोरात्र खटेको छ, मनिषले यो ठाउँमा यति धेरै कार्यक्रम, यति धेरै क्याम्पेनहरू गरेको छ र त्यो मनिष सँगसँगै मनिषको टिमलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। एकचोटि बिर्तामोड, एकचोटि मनिषको लागि जोरदार जोरदार ताली। मनिषको टिम हो यो। सुमित पाठक भोट फर हामीलाई यो भेषहरू उपलब्ध गराएछ उहाँहरूको टिमले र उहाँहरूले यति धेरै मेहनत गरिदिनु भएको छ। यो टिमलाई साथै एकचोटि हाला गरिदिनुहोस् त सबैले, जोरदार जोरदार ताली सबैतर्फबाट। हस्, धन्यवाद। अनि आज हामीलाई बिर्तामोडमा शान्ति सुरक्षा प्रदान गर्नको लागि एक प्रकार बिर्तामोड त्यसका हाम्रो प्रमुख कृष्ण कोइराला सर लगायत उहाँको टिमलाई धन्यवाद। त्यसै गरी ट्राफिक व्यवस्थापन मिलाइदिनु भएकोमा हाम्रो इन्चार्ज बिर्तामोड ट्राफिकका इन्चार्ज राजेश राईज्यू लगायत उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यस व्यवस्थापनमा अत्यन्त धेरै सहयोग गरिदिनु भएकोमा म झापाका एसपी भीम ढकालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम गरिरहँदाखेरि हामीलाई देशव्यापी रूपमा प्रदेश नम्बर 1मा प्रवेश गरिसके पछाडि अत्यन्तै ठुलो सहयोग गर्ने प्रदेश नम्बर 1का गृहमन्त्री हिक्मत कार्कीज्यूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यो पब्लिक गर्नु अरे।
र अबको बाँकी समय यहाँहरूको माझमा स्वीकार्नुहोस्। सुमित पाठकको आवाज, जोरदार जोरदार ताली बिर्तामोड यहाँ सबैको तर्फबाट। र हामीले कार्यक्रम सँगसँगै पछि ब्याकअप भोटिङ गर्नको लागि विभिन्न ठाउँहरूमा सहयोग गर्ने सहयोगदाताहरूसँग सहयोग सङ्कलन पनि गरिरहेका छौँ। र यहाँहरू सहृदय मनदेखि खुसी भएर सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो निलम ढकालजी हुनुहुन्छ। यो सुमित अभियान जिताउमा चाहिँ, जिताउ अभियानमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यहाँहरूले चाहिँ उहाँलाई यो छेउमा भेटेर यहाँले आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ। सो पनि म।
हेलो हेलो चेक, अझै बढाइदिनुहोस् न। Hello check check, hello check, अझै।
कस्तो लाइटले डिस्टर्ब गर्नु।
Hello check check, hello check, hello check, hello check. नमस्ते बिर्तामोड, नेपाल आइडल हेर्दै हुनुहुन्छ? मलाई सपोर्ट गर्दै हुनुहुन्छ? हजुरको फेभरेट कन्टेस्टेन्ट को छ? Thank you so much, हजुरहरूले सपोर्ट गरेर मलाई यहाँसम्म ल्याइदिनु भयो आज। अब फाइनल छ, फाइनलमा पनि मलाई साथ दिनु होला भन्दै म फर्स्ट सङ गाउन गइरहेको छु। सबैजनाले प्लिज आफ्नो फोन निकालेर फ्ल्यास लाइट बालेर वेट गरिदिनु होला है। सबैजनाले फोनको फ्ल्यास लाइट बालेर वेट गरिदिनु होला है। यो गीत सम्पूर्ण वीर शहीदहरूको लागि। एकचोटि ब्यासको ज्याक हेरिदिनुहोस् अनि गिटार, मेरो गिटार बढाइदिनुहोस्। सबैजनाले मोबाइलको लाइट बालिदिनु होला प्लिज, सबैजनाले। फेरि एकचोटि हाम्रो एक अङ्क दाइले किस लिने रे, सबैले लाइट बालिदिनु होला है। सम्बोधन तिमीलाई गर्दैछु म, तिमी रागहरूले छाडी गयो जीवनको यो मनमा सम्झना भई बिलायो, अब सँगै उडी गयो, यादबाट बनायो।
Live live live.
सबैजनाले आफ्नो मोबाइलको फ्ल्यास लाइट बालिदिनु होला प्लिज। ओ छाडी गयो हामीलाई, जीवनको यो मोडमा सम्झना भई बिलायो, अब सँगै उडी गयो, याद मात्र बनायो। Thank you, thank you so much. हजुरहरूलाई कुन गीत सुन्न मन छ? मैले गर्ने माया तिमीलाई, यो सुन्न मन छ?
Hello,
गुराँसको
म स्टेज अगाडि लाइभ गर्दैछु। खोइ मलाई के अरे गुरुले दिनुभएको यहाँ गरिरहनु भएको रहेछ।
सबैजना सँगै गाउनु है। गुराँसको फेदमुनि सम्झनाको छाया,
आइडी आइडी कसको?
जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
सुनिल अङ्कल।
अखबारको मात्र हो यो हाम्रो जुनी, माया बिना किन हुन्छ निष्ठुरी तिमी, अखबारको मात्र हो यो हाम्रो जुनी, माया बिना किन हुन्छ निष्ठुरी तिमी। आजै गए बुढा सुब्बा लेख्न बाँसैमा, आजै गए बुढा सुब्बा लेख्न बाँसैमा, कति वर्षमा तिम्रै आउने आशैमा। सबैले गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। म मेरो आदरणीय आइडलको दाई विश्वास दाईलाई यहाँ बोलाउन चाहन्छु। लोककथाको राजकुमार तिम्रो लागि, तिम्रो साथ पाए भने उड्छु बादलमाथि। लोककथाको राजकुमार तिम्रो लागि, तिम्रो साथ पाए भने उड्छु बादलमाथि। भरिएछ तिम्रै मायाले मेरो यो छाती, भरिएछ तिम्रै मायाले मेरो यो छाती, जसरी नै पाइहाल्छ भन्छ गरी अभागी म। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। Yeah, thank you. अब कुन गीत सुन्नुहुन्छ?
के पाले
नारायण गोपालको यसपछि ल।
अच्छा नाम।
कुरले बाटो खोइ बने, सबैजना नाच्दिनु ल। झम्के गुलेली।
Vote for Sumit! Jhapali rocks! Go!
सबेर बाख्रा उकाली लागे, ए सबेर बाख्रा उकाली लागे, गोर्ले बाख्रो खुइ बनाऊ झम्के गुलेली, गोर्ले बाख्रो खुइ बनाऊ झम्के गुलेली। अरू कोही आउँदा जेसुकै भन, हो कि होइन? अरू कोही आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली। हरेलो बजार करेलो बेपार, ए हरेलो बजार करेलो बेपार, खाँदबारी चाहिँ लसुन प्याज झम्के गुलेली, खाँदबारी चाहिँ लसुन प्याज झम्के गुलेली। दोकाने काया लाएको माया, सबैले गाउँ त। दोकाने काया लाएको माया भएछ नि सानो ब्याजौ झम्के गुलेली, भएछ नि सानो ब्याजौ झम्के गुलेली।
यताको लाइटले यस्तो बनायो कि यताको लाइटले कुन ठाउँमा हो जानकारी पाउने हो?
चौतारे ज्यानको लहरे बर,
यसको रिफ्लेक्ट कताबाट गर्नु, यहाँबाट हो?
चौतारे ज्यानको लहरे बर, भई छोयो नि टुप्पैले हौ झम्के गुलेली, भई छोयो नि टुप्पैले हौ झम्के गुलेली।
उहाँ अगाडि गर्नु न, अनुहारमा देखाउनु। पुरै देखाएको छ नि, मैले पछाडिको लिएँ अडियन्सको लिएको क्या। अगाडिबाट हामीले आउने गरी
ए
बाहिरबाट
700 पल्ट सबैलाई देख्छु, 700 पल्ट सबैलाई देख्छु, कसलाई देख्दिनँ रे? मायालाई चाहिँ देख्दिन झम्के गुलेली, मायालाई चाहिँ देख्दिन झम्के गुलेली। Thank you. अब म मेरो साथी विशाल घिमिरेलाई यहाँ बोलाउन चाहन्छु।
नमस्कार। Vote for Nepal Idol Season 2। अर्को माइक।
मानव एकछिन एकछिन यहाँ एकैछिन गर्दै गर ल।
अर्को माइक एभाइलेबल गरिदिनुहोस् न प्लिज।
ओ
पवनी।
नि स प नि स ग म प ग म प नि प म प ग म स प म प।
साम ग म सागर सानी स प नि सागर।
या हरेर गई नतिजा आफैतिर परेर गई।
के भयो? नेटवर्क इरर भएको थियो भर्खर, फेरि आफै कनेक्ट हुन्छ। कमेन्ट गर्दै बसिरहेको
हिजो निम्ता दिई बस्न दिलमा आज काँडे भरेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई।
अघि के लिएर आएको? पत्र किन ल्याएको?
प्रीतको एउटा फुल थियो बगैँचामा,
उहाँ हो लेख्न। अरे त्यसको लागि नै म यहाँ ल्याउ त। यो कसले हटाउँदो रहेछ?
प्रीतको एउटा फुल थियो बगैँचामा,
आकाशबाट
अलिक देखेन देखेन।
मुस्कानको छुरा रोपी मारेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई।
Video live live.
रोकेर प्रेमको
उभाली भन्दै टरेर गई, उजितेर गई हरेर गई, नतिजा आफैतिर परेर गई, उजितेर गई हरेर गई, नतिजा आफैतिर परेर गई। Thank you. Thank you so much.
Thank you. Vote for. सबैले एकचोटि वेभ गर्नु त। Vote for. पछाडिबाट आएन नि त। Vote for. Vote for. Okay, thank you. Thank you, Sumit.
Thank you, thank you भैया। अनि नेपाल आइडल हेर्दै हुनुहुन्छ? भोट गर्दै हुनुहुन्छ? कसलाई गर्दै हुनुहुन्छ? Thank you so much हजुरहरूलाई। अब फिनालेमा पुगेको छु र यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। र अब कुन गीत सुन्न मन छ हजुरहरूलाई?
जब हाम्रो च्यान अँगालोमा बित्यो, दिन यस्तो पनि रहेछ, छुटिएर पनि बाँच्नु पर्यो। मेरो झैँ तिम्रो पनि बाध्यता थियो होला। क्याम्पसको बिचमा पनि तिमी पनि त रह्यो होला।
भेषकै खिचेको।
Thank you. कुन गीत सुन्न मन छ? संसारकै सबैभन्दा प्रिय के छ?
अहिले तिम्रो साथ। क्षमा पाऊ गल्ती मबाट गल्ती भए, तिम्रो मायाको यादमा आजसम्म बाँचिरहे। क्षमा पाऊ अब गल्ती मबाट गल्ती भए, क्षमा पाऊ गल्ती मबाट गल्ती भए। Thank you.
कस्तो लागिरहेछ सुमितको आवाज? पक्कै पनि यहाँको साथ सपोर्ट माया बिना सुमित पूर्ण हुने थिएनन्। यहाँको साथ सपोर्ट माया, यहाँले दिनुभएको हौसला, यहाँले दिनुभएको प्रत्येक एक एक भोटले आज सुमित नेपाल आइडलको यो स्थान समाउनेछ। कार्यक्रम सकिएको छैन, यहाँ अझ कार्यक्रम हुन्छ भन्ने कुरा जानकारी गराउँदै म फेरि पनि बिर्तामोडबाट हामीलाई सपोर्ट गर्ने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयबाट मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु। अनि यहाँ बसेर देश विदेशमा बसेर सुमितलाई भोट गर्ने सबैलाई मुरीमुरी म फेरि पनि धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरो हातमा एउटा लिस्ट छ जसले हामीलाई बिर्तामोडबाट सहयोग गरिरहनु भएको छ। आदरणीय दाई प्रकाश शिवाकोटीले नगद रु 15,000 सहयोग गर्नुभएको छ। जोरदार जोरदार ताली एकचोटि। त्यसै गरी सञ्जीव घिमिरेबाट नगद रु 11,000 सहयोग भएको छ। त्यसै गरी रोशन प्रसाईबाट नगद रु 10,000 सहयोग भएको छ भने भानु शिवाकोटीबाट नगद रु 5,000, कुशल खतिवड़ाबाट नगद रु 5,000, त्यसै गरी राजकुमार शाहबाट नगद रु 2,100, त्यसै गरी धीरज अग्रवालबाट 2,100, नरेश कर्मचारीबाट रु 500, त्यसै गरी युवराज पाठक जो दमकबाट आउनुभएको छ उहाँबाट 5,000 सहयोग भएको छ भर्खरै। त्यसै गरी दिनेश लुइटेलबाट नगद रु 1,000 सहयोग भएको छ भने लीला मैनाली जो सामाजिक तथा धार्मिक अभियन्ता हुनुहुन्छ उहाँले हामीलाई 5,000 सहयोग गर्नुभएको छ भने यो कार्यक्रम संयोजन गर्ने अनि हामीलाई सुमित पाठक जिताउ अभियानको सुरुबाट नै हामीलाई डटेर खटेर लडेर सहयोग गर्नुहुने हाम्रो आदरणीय दाई जो उद्योग वाणिज्य सङ्घ बिर्तामोडको अध्यक्ष हुनुहुन्छ उहाँले सुमित पाठक जिताउ अभियानमा नगद रु 50,000 सहयोग गर्नुभएको छ। जोरदार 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 ताली। र यहाँले दिनुभएको यस्तै हौसला, यस्तै माया प्रेम सद्भाव अनि सहयोगले आज सुमित पाठक यो स्थानसम्म आउन सफल हुनुभएको छ। साँच्चै धेरै तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। र बिर्तामोड निवासी सबैलाई धन्यवादका केही शब्दहरू अनि शुभकामना।
रूपमा मान्न सकिन्छ। आज सुमित पाठक अभियन्ताको रूपमा उहाँलाई जिताउनको निमित्तमा अहोरात्र खट्नुहुने खास गरी राजेश खतानी, यसपछि सुनिल भेटवाल, आर्थिक समितिको।